व्यक्तित्वहरूलाई कृपया ताली बजाएर कार्यक्रमको उद्घाटनमा लाई सफलता तुल्याइदिन हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू।
प्रदेश सचिवज्यू, जननायक विश्वेश्वरप्रसाद कोइरालाज्यूको 111औँ जन्म जयन्तीको अवसरमा आयोजित नेपाली कांग्रेस सुनसरी प्रदेश क अथवा भनौँ एकबाट दुईको कबाट आयोजित यस कार्यक्रमका वीपी जयन्तीको अवसरमा आयोजित वीपी सप्ताह कार्यक्रमको आज समापनको दिन वीपी साहित्य सन्ध्या तथा वीपी बोध कार्यक्रमका सभापति युवा नेता सुरेश देवानज्यू, कार्यक्रममा उपस्थित रहनुभएका पार्टीका जिल्ला सभापति तथा इन्द्र नगरका प्रमुख केदार भण्डारीज्यू, प्रदेश कोशी प्रदेश भनौँ अब अझ विवादितै जस्तो छ अथवा एक नम्बर प्रदेशका सदस्य युवा नेता खेलकुद विभाग प्रमुख सूर्य राईज्यू, आदरणीय दामोदर दाहालज्यू, विकास केसीज्यू र यस समारोहलाई अत्यन्त सफल, भव्य र हामीलाई पनि जननायक वीपी कोइरालाको बारेमा लगायत अन्य साहित्यको बारेमा बोध गराउन पाल्नुहुने आदरणीय व्यक्तित्व मनु मन्जिल, सहजकर्ता मित्र। नेपाली कांग्रेसले के के गर्दैछ भनेर जिल्लाभरि अब मिडियाको कारणले, सामाजिक उसको कारणले गर्दा देशैभरि यो गइरहेको छ, यसले जोडिरहेको छ, वडा वडामा जिल्लामा यसले जोडेको छ। यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अब यसदेखि बाहेक चाहिँ अब जननायक वीपी कोइरालाको बारेमा हामीले नथाहा भएको कुरो पनि मनु मन्जिल सरको अहिलेको चाहिँ के अरे साहित्य मात्रै हेरेर वीपीको राजनीतिमा र सबभन्दा मुख्य कुरो उहाँले त्यहाँ पढ्दै गरेको चेतना बोधको जुन कुरो छ र त्यसले त्यो प्रभाव जुन विस्तारको कुरो छ त्यो एकदमै राम्रो तरिकाले सुरेशजीले पनि आफ्नो कार्यक्रमलाई प्रसार गरेर भन्नुभयो। र अन्य कविज्यूहरूको पनि कविता सुनियो, हाम्रो लागि एउटा बेग्लै थियो। मैले त कति अब भन्दा हुन्छ भने 30-35 वर्षपछि कविता सुन्दैछु, एकपल्ट उहाँकै सुनेको थिएँ इटहरीमा, त्यसरी सुन्दैछु कविता, यो फरक आयाममा हामी छौँ। र अब अहिले मैले साहित्यको बारेमा यहाँहरूबाट मैले चर्चा गर्नु भनेको मैले ज्योतिषीको हात हेर्न खोजे जस्तो हुन्छ, त्यसैले म ज्योतिषीको हात हेर्न चाहन्न। म यति भन्दै म धेरै आनन्दित भएँ र पार्टी यसरी नै जानुपर्छ, यसरी समाजमा प्रभाव पर्न जानुपर्छ भन्दै यति कुरा राखेँ। अब जननायक वीपी कोइरालाको बारेमा यति भनिरहनु पर्ने कुरा पनि छैन, सबैहरू राखिसकेको छ। म यति भन्दै धेरै केही नबोलिकन म यहीँ आफूलाई बिट मार्दछु र यो प्रदेश समितिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
सप्ताह अन्तर्गतको वीपी साहित्य सन्ध्या कार्यक्रम जुन आजको हाम्रो यो सप्ताह कार्यक्रमको समापन कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने नेपाली कांग्रेस प्रदेश 2 क का सभापति आदरणीय शुभेच्छु देवान राईज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय राजीव कोइरालाज्यू, त्यसैगरी नेपाली कांग्रेसका प्रदेशका सदस्य आदरणीय दामोदर दाहाल सर, त्यसैगरी सूर्य राई सर, त्यसैगरी नेपाली कांग्रेसका विभिन्न पदमा आसीन रहनुभएका आदरणीय व्यक्तित्वहरू, यस जगतका शैक्षिक जगतका यस क्षेत्रका साहित्यिक जगतका उपस्थित आदरणीय व्यक्तित्वहरू, विशेषतः आज वीपीको विषयमा आफ्ना विचारहरू हामी समक्ष प्रस्तुत गर्नको निमित्त लामो यात्रा गरेर आउनुहुने, आज बिहान 5 बजे उठेर मोटरसाइकलको यात्राबाट अत्यन्तै दुःख गरेर आज यो कार्यक्रमलाई एकदमै एकदमै प्राथमिकतामा राखेर यात्रा गरेर आउनुहुने आदरणीय मनु मन्जिल सर र यस क्षेत्रका शैक्षिक जगतका आदरणीय व्यक्तित्वहरू लेखनाथ घिमिरे सर, त्यसैगरी जगदीश प्रसाद ओली सर लगायत आजको यस बेलामा उपस्थित हुनुहुने यस इटहरी क्षेत्रका अत्यन्तै गुणस्तरीय बौद्धिक व्यक्तित्वहरू, तपाईँहरू सम्पूर्णलाई आजको यस वीपी सप्ताह अन्तर्गतको समापन कार्यक्रममा हामी सम्पूर्ण कार्य समितिको तर्फबाट हृदयको दैलो उगारेर तपाईँहरूलाई यस वीपी साहित्य सन्ध्या कार्यक्रममा हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ। आदरणीय स्वर्गीय विश्वेश्वरप्रसाद कोइराला आजभन्दा ठिक 111 वर्ष अगाडि यस धरतीमा नेपालमा उहाँको जन्म हुनु हाम्रो निमित्त सौभाग्यको कुरा रहेको छ। नेपाली राजनीतिमा उहाँ प्रजातन्त्रवादी, लोकतन्त्रवादी, समाजवादी अनि साहित्यमा चाहिँ आफूलाई अराजकतावादीको रूपमा आफूलाई चिरपरिचित गराउन चाहनुहुने आदरणीय साहित्यकार, मनोवैज्ञानिक यथार्थवादका साहित्यका प्रणेता पनि हुनुहुन्थ्यो उहाँ। एक प्रसङ्गमा वास्तवमा आम नेपालीहरूको बुझाइ, आम अन्तर्राष्ट्रिय जगतको साहित्यको बुझाइ उहाँप्रति सेक्स साइकोलोजिस्टको हिसाबले थियो अथवा त्यो किसिमको उहाँको एउटा चाहिँ प्रतिबिम्ब थियो। तर आफ्नो जीवनको उत्तरार्धमा विक्रम सम्वत 2037 सालको एउटा दैनिक एउटा पत्रिकामा उहाँले आफ्नो अन्तर्वार्ताको क्रममा एकदमै फोकस गरेर भन्नुभएको कुरा चाहिँ के छ भने, वास्तवमा आम जगतको बुझाइ म एउटा चाहिँ यौन मनोवैज्ञानिक साहित्यकारको रूपमा मलाई चिने तापनि वास्तविकतामा चाहिँ म यौन साइकोलोजिस्ट चाहिँ होइन। यो कुरालाई म मेरो जीवनको उत्तरार्धमा भए पनि म प्रस्ट्याउन चाहन्छु आम जगतलाई भन्ने किसिमको अभिव्यक्ति उहाँले राख्नुभएको थियो। उहाँलाई आज यस विशेष घडीमा सम्झाउन पाउँदा र यति महत्त्वपूर्ण कार्यक्रममा उहाँको विषयमा चाहिँ हामीले कार्यक्रम गर्न पाउँदाखेरि हामीले हामीलाई गौरवशाली महसुस गरेका छौँ र पक्कै पनि वीपीप्रति हामीले हाम्रा आगामी जीवनहरूको व्यवहार र आचरणबाट न्याय गर्नेछौँ भन्ने विचार यहाँ राख्दै अझै एकपटक हजुरहरूलाई हृदयको दैलो उगारेर यस कार्यक्रममा सन्ध्याकालीन स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
यस वीपी सप्ताह अन्तर्गतको हाम्रो समापन कार्यक्रम वीपी साहित्य सन्ध्याका सञ्चालक तथा नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 2 क का सचिव चिन्तामणि सापकोटाज्यू, आदरणीय नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा हाम्रा अभिभावक हाम्रा नेता राजीव कोइरालाज्यू, नेपाली कांग्रेस सुनसरी जिल्ला कार्य समितिका सभापति तथा इनरुवा नगरपालिकाका मेयर आदरणीय केदार भण्डारीज्यू, डाइसमा आसीन सम्पूर्ण नेतागणहरू, साहित्यमा अत्यन्तै धेरै प्रभावकारी रूपमा काम गरिरहनुभएका साहित्यका सर्जकहरू, कविज्यूहरू र यस कार्यक्रमलाई विश्वास गरेर यस कार्यक्रममा केही छ भनेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त नेपाली कांग्रेस प्रदेश सभा क्षेत्र नम्बर 2 क को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन, सन्ध्याकालीन नमस्कार। सर्वप्रथम हामीले अघि हाम्रा सचिवज्यूले भनिसक्नु भएको छ, वीपी साहित्य चाहिँ हामीले वीपी सप्ताह अन्तर्गतको यो समापन कार्यक्रमको यो अन्तिम कार्यक्रम हो। हामीले यसलाई समापन वीपी साहित्य सन्ध्या गरेर गर्न गइरहेका छौँ। हामीलाई यो सप्ताह अन्तर्गत नै विशेष हामीलाई यो कार्यक्रम, यो वीपी सप्ताह मनाउनका लागि कार्यक्रमहरू गरेर सहयोग गर्नुहुने सम्पूर्णमा यही फोरम मार्फत म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साथै हामीले सकेसम्म यो कार्यक्रमलाई अलिकति पोलिटिकल कार्यक्रम नभएर अलिकति साहित्यिक कार्यक्रम बनाउन कोसिस गरिरहेछौँ। त्यस अन्तर्गत हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि केही तलमाथि हुन गएमा त्यसको लागि आयोजकको तर्फबाट म व्यक्तिगत रूपमा क्षमा माग्न चाहन्छु। विशेष गरी हाम्रा राजनीतिक कार्यक्रमहरू चाहिँ अलिकति त्यही अनुसारको फर्मेटमा हुन्छ र आज चाहिँ अलिकति मिश्रित रूपको अडियन्स यहाँ हुनुभएकोले गर्दाखेरि पनि यो अलिकति राजनीतिक कार्यक्रम हो कि यो साहित्यिक कार्यक्रम हो कि जस्तो पनि लागिरहेको होला। त्यसको लागि, त्यो कन्फ्युजनको लागि, सिङ्गो त्यो सबै पूर्ण कन्फ्युजनको लागि चाहिँ म आयोजकको तर्फबाट क्षमा पनि चाहन्छु। वीपीको धेरै कुरा नगरिकन आज हामीले भाषण गर्दैनौँ। हामी 5 कविहरूबाट कविता सुन्नेछौँ र वीपीको साहित्यको विषयमा, वीपीको साहित्यको बारेमा चर्चा गर्नेछौँ भनेर भाषणलाई हामीले राखेका छैनौँ। त्यही भएकोले गर्दाखेरि म पनि धेरै कुरा राख्दिनँ, केवल एक दुईवटा वीपीका कुराहरू मैले बुझेको, मेरो बुझाइले भ्याएसम्म बुझेको वीपी, हाम्रो बुझाइले मलाई लाग्छ मेरो बुझाइले चाहिँ बीपीलाई एक जुनीमा बुझिन्छ जस्तो लाग्दैन। त्यसैले त्यही पनि मेरो साधारण बुझाइमा बीपीको जीवन चाहिँ दुईटा जीवनलाई चाहिँ मूलभूत रूपमा मैले देख्ने गरेको छु। एउटा जीवन थियो राजनीतिक जीवन, अर्को भनेको साहित्यिक जीवन। राजनीतिक जीवनको कुरामा त स्वाभाविक रूपले हामी राजनीतिमा होमिएकोले गर्दा वा राजनीतिमा सक्रिय रहेकोले गर्दा हामीलाई त्यो एउटा रट्टान सरह नै, हामीले घोकेको सरह नै छँदैछ। हामीलाई बीपीको 2007 सालको आन्दोलन, बीपीले गरेको जनमत सङ्ग्रह, मेलमिलाप आदि इत्यादि हामीले त्यो कुरालाई हामीले बुझ्दै आएका छौँ, देख्दै आएका छौँ, अध्ययन गरेर लिँदै आएका छौँ। अझै माथि जाने हो भने बीपीको समाजवादको कुरा आउँछ, त्यो पनि हामीले बुझ्दै आएका छौँ। कति बुझेका छौँ त्यो सेकेन्ड्री कुरा होला, तर हामीले बुझ्दै आएका छौँ। अझै बीपीको समाजवादको कन्ट्राडिक्टरी कुराहरू, बीपीको समाजवाद चाहिँ मौलिक यहाँ नेपालकै समाजवाद बीपीको आफ्नै समाजवाद हो भन्ने कुरादेखि लिएर बीपी चाहिँ मार्क्सिस्ट हो, बीपी चाहिँ मार्क्सिजमबाट प्रेरित हुनुहुन्थ्यो भन्ने कुरा, सेकेन्ड इन्टरनेसनलबाट बीपी चाहिँ समाजवादी धारमा ब्रेन्स्टिनहरूको बाटो लिएर, रोजा लक्जमबर्गहरूको बाटो लिएर अघि बढेका थिए भन्ने त्यो राजनीतिक कुरा हो। यो चाहिँ हाम्रो बीपीको राजनीतिक जीवनका कुरा। तर बीपीको आज फर्केर हेर्दै गर्दा हामीले बीपीको साहित्यको कुरा, जसरी हामीले वीपी साहित्य सन्ध्या गरिरहेछौँ, त्यसरी हामीले बीपीको साहित्यलाई पनि पहिलाउन, बीपीको साहित्यको साहित्यिक जीवनलाई पनि पहिलाउन हाम्रो एउटा प्रयत्न स्वरूप हामीले आज यो कार्यक्रम गरेका हौँ। र बीपीको साहित्यकै विषयमा कुरा गर्दाखेरि चाहिँ साहित्य, यहाँ साहित्यमा त जीवन नै बिताइरहनुभएका अग्रजहरू यहाँ हुनुहुन्छ। उहाँहरूको अगाडि मैले साहित्यको कुरा गर्दा धेरै फिक्का लाग्न सक्छ, तर मैले बुझेको साहित्य चाहिँ के हो भने मेरो सीमित बुझाइले बुझेको साहित्य भनेको चाहिँ साहित्य चाहिँ एउटा परिकल्पनाको शक्ति, परिकल्पना गर्ने शक्ति, परिकल्पनाले प्रभाव पार्ने शक्तिको एउटा स्रोतको रूपमा साहित्यलाई मैले बुझेको छु। र जुन परिकल्पनाको त्यो शक्ति हुन्छ त्यसलाई चाहिँ विश्वेश्वरप्रसाद कोइरालाले, जसले आफूलाई साहित्यमा विश्वेश्वरप्रसाद कोइराला, हामी राजनीतिमा बीपी भन्छौँ, उहाँले चाहिँ जहिले पनि त्यो परिकल्पना, नेपाली समाजलाई स्वतन्त्र बनाउने परिकल्पना, नेपाली समाजलाई प्रजातान्त्रिक बनाउने परिकल्पना, त्यो परिकल्पनाहरूबाट गुज्रिरहँदाखेरि यो समग्र हेर्दाखेरि बीपी चाहिँ त्यही साहित्यबाट प्रेरित भएर उहाँले गर्नुभएका परिकल्पना र त्यो परिकल्पनाको शक्तिलाई उहाँले बुझ्नुभएको म चाहिँ कम्तीमा आज आएर त्यो निचोडमा पुगेको छु। परिकल्पना मात्र गर्दै गर्दाखेरि त्यो परिकल्पना मात्र रहन्छ, तर परिकल्पनालाई कार्यान्वयन गरेर एउटा दिशा दिएपछि, एउटा कार्यान्वयन एक्सनमा ल्याएपछि चाहिँ त्यो शक्तिमा परिणत हुन्छ। जसरी बीपीले आफ्ना परिकल्पनाहरूलाई, यो समाजलाई स्वतन्त्र बनाउने परिकल्पना वा साहित्यमा गरेका परिकल्पनाहरूलाई सार्थकता दिँदै उहाँले कार्यान्वयन गर्नु जुन भूमिका निर्वाह गर्नुभयो त्यो नै बीपीको लागि एकदमै ठुलो कार्य हो जस्तो लाग्छ। र त्यसलाई प्रेरित गर्ने पछाडिको स्रोत भनेको चाहिँ बीपीको साहित्यिक जीवन, बीपीको साहित्यिक चेत थियो जस्तो मलाई लाग्दछ। हामीले पनि सानो परिकल्पना गरेका थियौँ। गएको साल पनि हामीले यस्तै कार्यक्रम गरेका थियौँ। यो परिकल्पना गर्न कति सजिलो छ, परिकल्पना गरेर एउटा यस्तो कार्यक्रम गरिन्छ, बीपीको बारेमा, साहित्यको बारेमा कार्यक्रम गर्ने वा नेपाली कांग्रेसले फरक ढङ्गले कार्यक्रम गर्ने परिकल्पना गर्न सरल थियो, सहज थियो। तर यो परिकल्पनालाई चाहिँ विश्वास गर्न, आफ्नो परिकल्पनालाई विश्वास गर्ने आत्मविश्वास जुराउनको लागि चाहिँ साहित्यिक चेत नै चाहिन्छ जस्तो लाग्छ, जुन चाहिँ बीपीमा थियो। त्यो साहित्यिक चेतले नै बीपीले चाहिँ हरेक कुराको परिकल्पनालाई एउटा कार्यान्वयन गर्नको लागि सहज भएको थियो। उहाँको परिकल्पना र परिकल्पनालाई विश्वास गर्ने उहाँको आत्मविश्वासको स्रोत चाहिँ साहित्य नै हो जस्तो मलाई लाग्दछ। त्यसैले साहित्यको महत्त्व त अत्यन्त अत्यन्त धेरै धेरै नै इन्फिनिटी रूपमा नै छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र साथै एउटा थोरै कुरा के हो भने अहिलेको समयमा हामी आफै पनि यो 35 वर्षदेखि माथि पुगिसकेपछि हामी त यो अहिले यति सरल जीवन छ, स्वतन्त्र समाज छ र पनि हामी एउटा एक्जिस्टेन्सियल क्राइसिसको फेजबाट गुज्रिरहेका छौँ। त्यो फर्केर बीपीलाई त्यो बेलाको त्यो जेल जीवन बिताइरहेको बीपी त्यो बेला कति यो एक्जिस्टेन्सियल क्राइसिसको फेजबाट उहाँ गुज्रिनु भयो होला। एउटा इमानुएल कान्टले भन्नुभएको एउटा इमानुएल कान्टको एउटा भाष्य एउटा मैले पढेको थिएँ लेखमा, उहाँको एउटा पुस्तकमा उहाँको भनाइ थियो, एउटा पुस्तक, एउटा राम्रो पुस्तक जब हामी पढ्छौँ, त्यो भनेको राम्रो पुस्तक पढ्दाखेरि दशकौँ विगतका दशकका बौद्धिक जगतका व्यक्तित्वहरूसँगको हाम्रो संवाद हो भन्ने त्यो इमानुएल कान्टको एउटा भनाइ मैले पढेको थिएँ। सायद त्यो बेलामा विश्वेश्वरप्रसाद कोइराला जब जेलमा एकदमै क्रूर जिन्दगी बिताइरहनु भएको बेला, एकदमै होपलेस जिन्दगी बिताइरहनु भएको बेलामा विश्वेश्वरप्रसाद कोइराला चाहिँ निरन्तर संवादमा हुनुहुन्थ्यो जस्तो लाग्छ। इमानुएल कान्टले भनेको जस्तो विगतका बौद्धिक जगतका व्यक्तित्व चिन्तकहरूसँग निरन्तर संवादमा हुनुहुन्थ्यो उहाँ। पुस्तकका माध्यमबाट उहाँका साहित्यमा सिगमन्ड फ्रोइडको कुराहरू आउँछ, सिगमन्ड फ्रोइडसँग उहाँ संवादमा हुनुहुन्थ्यो। राजनीतिमा, सामाजिक कुरामा उहाँ महात्मा गान्धीसँग निरन्तर संवादमा हुनुहुन्थ्यो। उहाँ इमानुएल कान्टहरू जस्ता दार्शनिकहरूसँग निरन्तर संवादमा हुनुहुन्थ्यो। यी सबै कुराले के देखाउँछ भने साहित्यमा रुचि राख्दाखेरि हाम्रोमा भएका वितृष्णा, हाम्रामा भएका यो एक्जिस्टेन्सियल क्राइसिसका समस्याहरू, त्यसको प्रश्न उत्तर त्यो संवादले केही हदसम्म चिर्छ। आज हाम्रै समाज पनि एक्जिस्टेन्सियल फेजबाट, विशेष गरी हाम्रो उमेरका पुस्ताहरू एक्जिस्टेन्सियल फेज क्राइसिसको फेजबाट गुज्रिरहँदाखेरि कम्तीमा हामीले चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययन गरेर हामीले विगतका दार्शनिकहरूको वा विगतका बौद्धिक जगतका व्यक्तित्वहरूसँग संवाद गर्नुपर्छ। त्यो संवादले हाम्रो प्रश्नका उत्तरहरू दिन्छन् भन्ने कुरा यहाँ राख्दै धेरै लामो कुरा नगरिकन फेरि पनि हामीले त्यो इमेजिनेसन, पावर अफ इमेजिनेसनलाई कल्टिभेट गर्नका लागि पनि वीपीलाई बुझौँ, वीपीको साहित्यलाई बुझौँ भन्दै र साथै हामी यो एक्जिस्टेन्सियल फेजको लागि पनि विगतका बौद्धिक जगतसँग निरन्तर संवादमा अघि बढौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।